थियो, पिसाब फेर्ने ठाउँ यहाँनिरबाट फल फल खुन आइरहेको थियो, शून्य थियो।
ए भनेपछि मारेको यो ठाउँ है।
केटाकेटी आमालाई मारेर दुईटा सँगै आएर रहेछ।
यता लगेर रहेछ, हेर त, यतातिरबाट लगेर रहेछ कि त्यही।
सुर्खेतमा घट्यो डरलाग्दो घटना। टिउसन पढ्न गएकी 16 वर्षीय इनिसा जङ्गलमा रक्तामय अवस्थामा फेला। न्याय माग्दै परिवारको रुवाबास।
छोरीको जिउभरि रगतै रगत छ, कपाल भुतालेको छ, केही छैन मेरो छोरीको शरीर, केही पनि छैन।
यसरी फर्काउँदाखेरि वाल्लै अनि खुन बलटहरू उठ्यो, अनि चोटहरू त यतै चोट।
यहाँ आउनुहोस् त, ए आउनुहोस्, हामीलाई सहयोग गर्नु पर्यो। यहाँ एकजना साथी त्यहाँ माथि गएको, त्यो लड्यो अनि बेहोस भएको छ, त्यसलाई एम्बुलेन्स बोलाइदिनु पर्यो।
बलौट छ हेर्नु, यही पातमा पनि हेर्नुहोस्,
यहाँबाट यस्तो मुखे लतारेर यस्तो मुखे लगेर त्यहाँ सुताएछ।
हामीले चाहिँ बलात्कारीलाई चाहिँ तत्काल कारवाही हुनुपर्छ र पुलिस प्रशासनले चाहिँ यो कुरालाई दबाउन खोज्यो भने भोलि हामीले के गर्नुपर्छ, हामी चाहिँ त्यहाँ गएर गर्नेछौँ।
बिहान नानी 6 बजे प्र्याक्टिकल छ मम्मी भनेर गयो, जान्छु भन्यो, चिया सिया खाएर गयो। म 2 घन्टाको मात्रै छ टाइम, म आइहाल्छु मम्मी, खाना पकाएर राख्नु, म आइहाल्छु भनेर भन्यो। ल जाऊ छोरी, राम्रोसँग गएर आऊ भनेर भने। अनि मैले 9 बजेतिर फोन गरेँ, मोबाइल स्विच अफ छ। फोन गर्छु स्विच अफ छ, कता गयो, किन आएन, किन मोबाइल स्विच अफ छ भनेर आत्तेँ।
ऊ नाङ्गैपछि आमा आएपछि नाङ्गै बनाएको
फेरि यति भिजाएर त्यो त अनि त्यहाँ मरेको थियो, ऊ त्यहाँ बस्यो।
9 बजे फोन ट्राई गरेको, 9 बजे नै फोन स्विच अफ छ।
पहिलो कलमै मोबाइल स्विच अफ।
पहिलो कलमै मोबाइल स्विच अफ छ। अनि त्यसपछि फेरि स्कुलमा फोन गरेको, स्कुलमा फोन लागेन। त्यसपछि फेरि टिचरहरूलाई कन्ट्याक्ट गरेको, टिचरहरू कोहीले फोन उठाउनु भएन। अनि त्यसपछि म आत्तिएर यताउता गरेँ, के गर्ने होला भने। त्यसपछि 10-5 मिनट पछि फेरि मेरो मोबाइलमा नयाँ नम्बरबाट फोन आयो, तपाईँको इनिसाको मम्मी हो भने हो, इनिसा शहीद पार्कको जङ्गलमा बेहोस हुनुहुन्छ, तपाईँ तुरुन्त लिन आउनु भनेर भन्यो। अनि म गएँ, गएर त्यहाँ हेर्दाखेरि मेरो छोरीको अवस्था एकदम नाजुक थियो, पुरै जिउभरि शरीरैभरि ब्लडै ब्लड थियो। मैले त्यो शरीर हेर्न नसकेर बेहोस भएर ढलेँ। त्यति मात्रै थाहा छ मलाई, त्यहाँदेखि थाहा केही पनि छैन।
त्यसपछि त्यो शरीर हेर्नुभयो, त्यसपछि तपाईँ अचानक बेहोस हुनुभयो, त्यसपछि घटना के हो त्यो थाहा पाउनु भएन।
बेहोस। थाहा भएन।
अनि त्यसपछि त्यो शरीरमा चाहिँ बेल्डोको डाम थियो अनि लतारेर चाहिँ तल खोल्सामा ल्याएर फालियो भन्ने कुराहरू आइरहेछ। यो त के थाहा छ?
माथिबाट माथि भिरालो थियो, माथिबाट गुल्टिँदै गुल्टिँदै पत्करहरू बटाउ भएको थियो, यस्तो घाँसहरू बुटाहरू भाँचेको थियो। अनि त्यसपछि अलिक गहिरो खाल्डोमा लगेर मेरो छोरीलाई उत्तानो पारेर कालो ज्याकेटले मुख छोपिदिएको थियो। अनि जुत्ता एउटा माथि हट्किएको थियो।
त्यो ठाउँमा चाहिँ को मान्छे थियो अर्को?
प्रहरीहरू थिए त्यहाँ, तलतिरको बासिन्दाहरू एक दुईजना दिदीहरू हुनुहुन्थ्यो, अरू मलाई थाहा छैन।
भनेपछि त्यो चाहिँ त्यो भन्नु
त्यहाँ थिएन, त्यहाँ अरू कोही पनि थिएन, पुलिसहरू मात्रै देखेँ मैले, अरू कसैलाई पनि देखेन।
त्यति बेला तपाईँ पुग्ने बेला चाहिँ त्यहाँ प्रहरीहरू हुनुहुन्थ्यो र त्यसपछि त्यहाँका स्थानीयहरू हुनुहुन्थ्यो।
हजुर, पुलिस। हजुर, त्यहाँको दुई तिनजना दिदीहरू हुनुहुन्थ्यो, अरू कोही पनि थिएन, पुलिसहरू थियो। अनि मेरो छोरीको पुरा शरीरमा पछाडि बेल्टको डाम थियो। मेरो शरीरको जिउ, छोरीको जिउभरि रगतै रगत छ, कपाल भुतालेको छ, केही छैन मेरो छोरीको शरीर, केही पनि।
एउटा 16 वर्षको बच्चालाई जङ्गलमा बलात्कार गरेर मारेर फालिदिन्छ के, फालिदिन्छ हैन। अनि मेरो समाजले प्रश्न गर्छ, तिमीहरू नै त्यस्तै थियौ हैन। न्याय भनेको एउटा बलात्कार गर्ने पुरुषलाई लगेर जेलमा कोच्नु, उसलाई सजाय दिनु मात्रै न्याय होइन क्या। न्याय भनेको स्वतन्त्रता हो। एउटा छोरी मान्छे आफ्नो स्वतन्त्रले बाँच्न सक्नु। 5 बजिसक्यो, अब म घर जान्छु, यो रोडमा हिँड्नु मलाई स्वतन्त्रता छैन, अब मलाई जे पनि हुन सक्छ भनेर आफ्नो स्वतन्त्र गुमाउनु, त्यसलाई न्याय भन्दैन। समाजमा स्वतन्त्रता पनि हुनुपर्छ, त्यो पनि न्याय हो। निडरता हुनुपर्छ न्यायमा। एउटा बाउआमालाई मेरो छोरी अब 6 बजेभित्र घरमा आएन भने उसको बाउआमाको मनमा तुफान आउँछ क्या, डरले, अब के भयो मेरो छोरीलाई। उनीहरू 10 पटक फोन गर्न बाध्य हुन्छन्। ट्युसन पढ्दा पढ्दै छोरी बाटैबाट गायब हुन्छ। न्यायमा निडरता पनि हुनुपर्छ, त्यस्तो इन्भाइरोमेन्ट हुनुपर्छ समाजमा, त्यो पनि न्याय हो हैन। हिजो यही कुरै गर्दा गर्दाखेरि एकजना दाइले मलाई तुच्छ सवाल गर्नुहुन्छ क्या, तिमीहरूको लगाउने फेसन नै त्यस्तो छ, छोटो लुगा लगाएर तिमीहरूले हामी पुरुषहरूलाई आकर्षित गर्छौ रे। ए बाबा, तिमीहरू पुरुष शरीर, छोरीको शरीरमा यति धेरै आकर्षित किन छौ भन त। ल हामी त ठुलो भयौँ हैन, ल मैले छोटो लुगा लगाएर म त ठुलो भइसकेँ हैन, 20-22 वर्षको भइसक्यो, ल मैले त केटाहरू तान्दै हिँडेँ। ए बाबा, मेरो समाजमा त 3 महिनाको बच्चाको नि रेप भएको छ, 6 महिनाको बच्चाको रेप भएको छ, 1 वर्षको बच्चाको, 3 वर्षको बच्चाको, 15-16 वर्षको बच्चाको रेप भएको छ। भन म कस्तो पहिरन दिउँ तिनीहरूलाई? हाँ, 3 वर्षको बच्चालाई मैले अब 12 हाते साडी बेरेर राखिदिउँ? हाँ, कस्तो पहिरन दिने क्या? तिमीहरूले त जति वर्षको बच्चालाई पनि बडी सो गर्यो भनेर त्यससँग आकर्षित भइरहेका छौ क्या। एउटा नारी बलात्कारपछि पनि घृणित हुनुपर्ने, ऊ मरिसकेदा पनि घृणित हुनुपर्ने यो समाजले दिएको छ। हाँ, नारी त त्यसै बदनाम छ। मरेर गए पनि तिमीहरूको सवाल चाहिँ खतम नै हुँदैन क्या नारीप्रति चाहिँ।
क्या। कसैले चाहिँ बलात्कार गरेर उनलाई मारेर फालेको रहेछ है। ट्युसन पढ्न जान्छु भनेर चाहिँ घरबाट निस्केकी रहेछिन् र नजिकैको जङ्गलमा चाहिँ उनको चाहिँ लास भेटेको रहेछ के। कसैले बलात्कार गरेर मारेर फालेको रहेछ उनलाई होइन, मात्र 16 वर्षको होइन। जबसम्म हाम्रो नेपालमा है बलात्कारीलाई चाहिँ फाँसीको सजाय हुँदैन तबसम्म यस्तो घटनाहरू रोकिँदैन क्या, घटिरहन्छ, रोकिँदै रोकिँदैन होइन। जसरी हुन्छ क्या। अहिलेको नयाँ सरकारले है यो बारेमा चाहिँ एकदमै सोच्नुपर्ने अवस्था आएको छ कि है, कहिलेसम्म चाहिँ यसरी छोरी मान्छेहरू चाहिँ बलात्कृत भएर चाहिँ मर्नुपर्ने हो हाम्रो नेपालमा। Justice for Inisha Bik.
धेरैजनाले भन्छन् क्या, दलित भन्न छोड रे, तिमीहरू आफै दलित भन्न छोड रे भन्छन् कि। ए बाबा, पहिला तिमीहरू हामीमाथि गरेको जातीय छुवाछुत त अन्त्य गर। पहिला हामीलाई गरेको जुन यो समाजले अहिलेसम्म गरिरहने व्यवहार छ, जुन नेपालको कानुनमा मात्रै लागू छ र अझै पनि सामाजिक हिंसा जुन हामी दलित समुदायका व्यक्तिमा हुन्छ, त्यो त अन्त्य गर। घिसारेर सम्झना विकको बलात्कार भएको बेलामा है, उहाँको बुवासँग विकास सागर सरसँग अझै पनि मेरो कुरा आउँछ।
मात्रै एलिसा विकको बलात्कार पछि हत्या भयो भनेर मैले भिडियो बनाएको थिएँ होइन। आज चाहिँ हत्याराहरू समातिसक्नु भएछ र हत्यारा को भन्दा चाहिँ उसकै बोयफ्रेन्ड तिनजना मान्छे केटाहरू बोलाएर अनि भनौँ न बलात्कार गरेर मार्यो कि मार्यो, तिनीहरूले मार्यो। तिनीहरूलाई त यस्तो कारवाही हुनपर्छ कि झुन्डाउन पर्छ तिनीहरूलाई। जसरी त्यो बहिनीलाई, एलिसा बहिनीलाई तडपाई तडपाई मारेको थियो, तिनीहरूलाई त्यसै गरी तडपाई तडपाई मार्नुपर्छ। म त्यहाँ हुन्थेँ भने त म त फाँसी दिन्थेँ तिनीहरूलाई त है, सिधै, अरू कुनै कुरै हुँदैन थियो कि। अनि कस्तो खालको बोयफ्रेन्ड हो कि त्यो, कस्तो खालको बोयफ्रेन्ड हो हेर बहिनीहरू होइन। अहिले 14-15 वर्ष 16 वर्ष अहिले लभ गर्ने बेला होइन तिमीहरूको। कोही केटाले तिमीहरूलाई मन पराइरहेछ होइन, लभ you यहाँ हुँ भनिरहेछ भने आफ्नो फ्यामिलीलाई भन्ने गर त्यो कुरा है। आफ्नो दिदीलाई भन, मम्मी बुवालाई भन। अनि केटालाई भेट्न जाँदै नजाऊ के, तिमीहरूको लभै पर भने पनि भोलि पर्सि बिहे भइहाल्छ नि, किन भेट्न जानु पर्यो? फोनमै कुरा गर, भिडियो कल गर, अडियो कल गर, नजाऊ के भेट्न जानुभन्दा, बुझ्यौ? जाँदै नजाऊ भेट्न चाहिँ। हेर त भेट्न जाँदा के हुँदो रहेछ थाहा पायो होला नि। तिमीहरूको ज्यान जान्छ, बाउआमाको कोख रित्तिन्छ, संसार रित्तिन्छ है, हुनसम्मको पिर पर्छ, कतिसम्म पर्छ तिमीहरू सोच्न पनि सक्दैनौ अरूको हेरेर है। अनि बुझ, अहिले भेट्न जाने तिमीहरूको बेला होइन। ती राक्षस जस्ता बलात्कारीलाई चारजनालाई कडा सजाय होस्, फाँसी नै होस् भन्न चाहन्छु।
हेलो,
सर नमस्कार,
नमस्कार भन्नु त।
तपाईँ कुमार विक बोल्नुभयो?
हजुर हजुर,
म चाहिँ रञ्जना कामी बोलेको, यता दाङबाट बोलेको सर।
भन्नु त।
मैले एउटा घटना थाहा पाएको थियो सुर्खेतमा एकजना नानीमाथि चाहिँ त्यो, ए मैले चाहिँ खबर पनि पाएँ कि 4जनालाई समातेर चाहिँ अनुसन्धान गरिरहेको छ भन्ने कुरा थाहा पाएको सर, हो र?
घटना त्यहीँ जानु लाग्छु म अहिले। हजुर हजुर हजुर, चारजना समातेको छ, त्यहीँ जानु लाग्यो।
कहिलेसम्म? ओके, ए उनीहरू अलिकति घटनामै संलग्न थिए कि यति आरोपी यस्तो मात्रै हो सर?
नै एकजना चाहिँ उसको बोयफ्रेन्ड होइन,
हजुर
एकजना बोयफ्रेन्ड हो, उसले साथी लगेको त्यो खुल्या छैन। उसले चाहिँ केटोले मेन केटोले म एक्लै छु भन्छ।
हजुर हजुर
अरू बाहिर अरू देख्ने मान्छेहरूले चाहिँ अब त्यो तिनजना अरू साथी पनि थियो भन्ने कुरा आयो। अब त्यो अहिले पुलिसले अहिले 10 बजे बोलाएको छ।
हजुर सर, हजुर
म चाहिँ अगर बुझेर कल गर्छु नि हजुरलाई।
एकचोटि राम्रोसँग बुझेर मलाई चाहिँ कल गर्नु।
जस्टिस फर इनिसा बहिनी, तिमीले न्याय पाउनै पर्छ। यो चाहिँ निर्मला पन्तको जसरी नलुकायोस्।
चाहिँ तत्काल कारवाही हुनुपर्छ र पुलिस प्रशासनले यो कुरा दबाउन खोज्यो भने हामी के गर्नुपर्छ? हामी घाँटी थाप्नुपर्छ भने पुलिस प्रशासन अगाडि घाँटी।
एउटा भित्री वस्त्र समेत ती बलात्कारी ती हत्याराहरूको चाहिँ ब्यागभित्र भेटिन्छ भनेपछि अनि तिनीहरूलाई बलात्कार पछि हत्या नगरेर अरू बाहिरकोले गर्यो? एउटा आफ्नो गर्लफ्रेन्डलाई ऊ बहिनीको बोयफ्रेन्ड रहेछ एकजना होइन, उसले चाहिँ चारजना मान्छेले आफ्नो साथीहरूलाई लगेर चाहिँ रेप गरेर चाहिँ मृत्युवरण गर्दो रहेछ कि। कुरा यसरी खुल्न आयो नि त। यो चाहिँ कुनै पनि खोज अनुसन्धान नगरिकन सिधै झुन्डाएर हुन्छ कि कसरी फाँसी दिएर हुन्छ कि के गरेर हुन्छ, नत्र भनेपछि यस्तै नै खुल्ला गर्ने भनेपछि यस्ता बलात्कारीहरू चाहिँ खुल्ला रूपमा ठाडो चुनौती दिँदै हिँड्छन् के। एउटा कानुन भएन कि हाम्रो देशमा कानुन।
कति चेलीहरू यस्तो पीडाहरू भोगेर भोग्ने, कति चेलीहरूले, कति नेपाली चेलीहरूले यस्तो पीडा भोगिरहेछन्। एउटा नारी दिवसको दिन खोइ नारीले न्याय पाएको? यो भिडियो चाहिँ सम्बन्धित निकायसम्म पुर्याएर साथीहरू होइन, उनले चाहिँ जसरी पनि न्याय दिलाउनुपर्छ क्या। हामीले यो आवाज सबले बुलन्द गर्नुपर्छ क्या।
इनिसा बहिनीको हत्यापछि चारजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। चारजनाको नाम अनमोल गौली, दिपेश ढकाल, आशिक ढकाल र गौरव ढकाल गरी चारजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। र सत्य तथ्य के हो छानबिन हुनु जरुरी छ। छिटोभन्दा छिटो छानबिन भएर दोषीलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ है। र कता कता सुन्नमा आएको छ यी चारजनाको चाहिँ के अरे नागरिकता बनेको छैन, नाबालकमा पर्छन् भन्ने चाहिँ यी चारजनाको कता कता सुन्न आएको छ। त्यस्तो हुनु भएन है। अपराधमा मुछिसकेपछि चाहे त्यो 5 वर्षको किन नहोस् त्यसलाई कारवाही हुनुपर्छ है। हाम्रो माग हुनुपर्छ, किनकि तिनीहरूले एउटा बहिनीको हत्या गरेका छन् है। चाहे त्यो 5 वर्षको होस्, चाहे त्यो 15 वर्षको होस्, चाहे 10 वर्षको होस्, चाहे 20 वर्षको होस्, छोड्नु हुँदैन अब है। त्यसैले कडाभन्दा कडा कारवाही हुनुपर्छ। दोषी को हो, दोषीलाई एकदमै कडाभन्दा कडा कारवाही भएर सकेसम्म फाँसीको चाहिँ सजाय हुनुपर्छ त्यसलाई। किनकि सानोतिनो केस गरेर केही दिनपछि छोड्ने यताउता यो जुन प्रक्रिया चलेको छ नि, जुन नीति नियम बनेको छ, यो नियमले धेरैभन्दा धेरै दिदीबहिनीहरूलाई अप्ठ्यारो परेको छ है। त्यसैले कडाभन्दा कडा कारवाही होस्। नागरिकता छैन भने नो प्रब्लम। उनीहरूलाई थाहा थिएन हामी नाबालक हौँ, हामीले यस्ता अपराधहरू गर्नु हुँदैन, हाम्रो लाइफ छ, लाइफको लागि हामीले धेरै सङ्घर्ष गर्नुपर्छ, फ्यामिली छ भनेर सोच्नुपर्ने त्यति बेला सोचेन भनेपछि अब कडाभन्दा कडा कारवाही हुनुपर्छ। होइन भने फेरि आन्दोलन हुने सम्भावना बढी छ है।
जस्टिस फर इनिसा बिक्क भन्दै गर्दाखेरि अहिले प्रहरीले चारजनालाई चाहिँ पक्रेको रहेछ। मैले भर्खर खबर पाएँ, यो कुरा चाहिँ खुसी लाग्यो। 2 दिन नहुँदैखेरि प्रहरीले चाहिँ हत्यारालाई समात्न सफल भएको कारणले गर्दाखेरि है, हत्या तिनीहरूले गरेको हो, अरूले कसैले गरेको होइन। एकजना उसको बोयफ्रेन्ड र बोयफ्रेन्डले बलात्कार गर्नको लागि चाहिँ चारजना अरू तिनजना केटाहरूलाई लगेर चाहिँ बलात्कार गरेर चाहिँ अनि त्यसपछि त्यो बहिनीलाई चाहिँ मारेर अनि फ्यालेको रहेछ। कस्तो अपराधीहरू, पागलहरू रहेछ यिनीहरू। गर्लफ्रेन्ड बनायो अनि त्यहाँपछि आफ्नो गर्लफ्रेन्डलाई आफैले गर्ने हो भाइ, अर्कालाई लगेर गराउने होइन क्या। यसलाई झुन्याउने म कुनै दिन पुगेँ तिमीहरू जस्तो मान्छेहरूलाई त मैले झुन्याउँछु 100 हो है। र म भन्छु क्या, यसमा एउटा के लेसन सिक्नुपर्छ भने साना साना भाइ बहिनीहरू जो 15, 16, 17 वर्षका बच्चाहरू छौ नि तिमीहरूले अहिले बोयफ्रेन्ड बनाएर बोयफ्रेन्डसँग जङ्गल जङ्गल कुद्ने बेला होइन। साँच्ची भनेको हुन त त्यो अब बहिनी बितेर गइन होइन, पीडा लागेको छ, तर पनि म भन्छु कि बाँच्ने बहिनीहरू जति पनि बहिनीहरू छन् तिनीहरूलाई मैले एउटा सन्देश दिन खोजेको, तिमीहरूको उमेर भनेको यो पढ्ने बेलाको उमेर हो। तिमीहरूलाई सोच त बाबुआमाहरूले कति धेरै सङ्घर्ष गरेर कति धेरै भनौँ न आफ्नो छोरी खाना खान आउँछ भनेर खाना पनि नखाइकन आफ्नो बच्चालाई कुरेर बसिरहेको अवस्थामा तिम्रो मृत्यु खबर सुन्नु परेको थियो बाबा आमाहरूले। अहिले पनि खाना खान पाएको छैनन् होला। यसो विचार गर त, अहिले तिमीहरूको जिन्दगी बनाउने बेला हो, सङ्घर्ष गर्ने बेला हो, दुःख गर्ने बेला हो, यतातिर लाग के। बोयफ्रेन्ड बनाउने आफै आउँछ। जब तिमी सक्सेस हुन्छौ तिमीलाई हजारजना मान्छेले मन पराउँछ क्या, हजारजना मान्छेले मन पराउँछ। जब तिमी सक्सेस हुन्छौ, तिमी अनसक्सेस हुन्छौ, यस्तै अवस्था हुन्छ जुन अहिले तिमी यो बहिनीले भोग्नु पर्यो, यो बहिनीको मृत्यु भयो। सबै मान्छे राम्रा हुन्छन् भन्ने छैन, सबैले माया गर्छन् भन्ने छैन, सब कतिजनाले शरीरको लागि मात्रै माया गरेको हुन्छन्, तिम्रो शरीरसँगको लागि मात्रै। त्यही भएर टाइम आएपछि सबै कुराहरू गर्नु, टाइम आउनुभन्दा अगाडि सङ्घर्ष दुःख गर्नु, आफ्नो बाबा आमाको सपना पुरा गर्नतिर लाग्नु। आफूले सङ्घर्ष गरेपछि बाबा आमाहरूले तिमीलाई भनेको जस्तो गरिदिनुहुन्छ, तिमीले पनि भनेको जस्तो पाउँछौ जिन्दगी, र तिमीले भनेको जस्तो केटा पाउँछौ, तिमीहरूले भनेको जस्तो केटी पाउँछौ। मर्नु मार्नु पार्ने बाध्यता हुँदैन। हेर त अपराधीले तिन तिनजना लगेर बलात्कार गरेर लास्टमा तिमीलाई मारेर फ्यालिदियो।